नमस्ते, म विक्रम बाबु केसी। आज मैले यो भिडियो मार्फत ड्रिम भनेको के हो भन्ने कुरा चाहिँ म ड्रिमको बारेमा भन्दैछु। सबै मान्छेको एउटा सपना हुन्छ र सपनाको किसिम फरक हुन्छ, सपना सोच्ने तरिका फरक हुनसक्छ। जस्तै कोही मान्छेलाई एकदम लग्जरी कारको सपना हुन्छ, कार किन्ने सपना हुन्छ, कसैलाई ठुलो घर किन्ने सपना हुन्छ, कसैलाई पैसै पैसा कमाउने उसको चाहिँ ड्रिम हुन्छ, कसैलाई बुवा आमाको सपना पुरा गर्ने सपना हुन्छ, कोहीलाई खेल जगतमा सपना हुन्छ, संसारमा आफूले खेलमा वर्चस्व राखौँ भन्ने सपना हुन्छ, कसैलाई देशको प्रमुख हुने, प्रधानमन्त्री हुने, राष्ट्रपति हुने सपना हुन्छ, कसैलाई संसारभरि मै मेरो संसारै मेरो मुठीमा होस् भन्ने सपना हुन्छ, कसैलाई संसारको मोटिभेसनल स्पिकर, एक नम्बरको मोटिभेसनल स्पिकर म हुँ भन्ने सपना हुन्छ। त्यसै गरी हरेक व्यक्तिका चाहिँ सपना हुन्छन्, तर सबैका सपना चाहिँ पुरा हुँदैनन्। सबैभन्दा पहिले यो सपना पुरा हुनुभन्दा पहिले यो सपना भनेको के हो भन्ने कुरा थाहा पाउनुपर्ने हुन्छ। हरेकले सोचेको चाहिँ सपना होइन। यो सपना र इच्छामा फरक छ। अहिले हामी जे जति कुरा गऱ्यौँ ती इच्छाहरू हुन्। वास्तवमा सपना भनेको त्यस्तो हो कि जसले त्यो सपना पुरा नहुँदासम्म निदाउन दिँदैन। अब्दुल कलामले चाहिँ भन्नुहुन्छ कि चाहिँ एउटा सपना मान्छेको त्यो भयो भने त्यो सपना त्यो हो जसले निदाउन दिँदैन। त्यो भन्नुको मतलब त्यो सपना पुरा नहुँदासम्म मान्छेलाई चाहिँ भोक लागेको पनि याद नहुने, मान्छेलाई तिर्खा लागेको पनि याद नहुने, मान्छेलाई आफ्नो थकाइको महसुस पनि नहुने, त्यो चाहिँ सपना हो। जसले यो देश, यो संसारमा पहिलोपटक यो विद्युत चाहिँ बाल्नुपर्छ भन्ने सपना देख्यो, त्यो सपना उसले मात्रै बालेन, यो संसारले बाल्यो। आज त्यो उसले सोचेको कुरा सपनामा मात्रै नभएर आज पुरा भएको छ। जसले यो संसारमा उड्नुपर्छ भनेर सोच्यो, आज ऊ मात्रै नउडेर सारा संसार नै एरोप्लेनको युज गरेर आकाशमाथिबाट उड्दैछ र त्यो चाहिँ एउटा विचारबाट, एउटा सपनाबाट चाहिँ पुरा भएको हो। त्यसै गरी आज जसले यो सबै चिजहरू यो ब्रह्माण्डलाई नजिक गराउनुपर्छ, युनिभर्सको कुरा चाहिँ 5 मिनटमा 2 मिनटमै थाहा हुने सबै भिडियोहरू एउटै ठाउँमा आओस् भनेर आज युट्युबको इन्भेन्सन भयो। त्यो पनि एउटा पहिले सपना थियो। त्यो सपना पुरा नहुँदासम्म र हामीले आज यो फेसिलिटी नपाउँदासम्म त्यो सपनामा नै काम भएको हो। त्यसैले यो सपना हामीले के महसुस गर्नुपर्छ भने सपना भनेको हामीले देख्ने मात्रै, हामीले चाहिँ सपना सोचेर मात्रै सपना पुरा हुँदैन, सपनाको लागि एक्सन ओरिएन्टेड हुनुपर्छ। र मेन कुरा चाहिँ के हो भन्दाखेरि त्यो सपना हो कि इच्छा हामीले पहिले छुट्याउनु पऱ्यो। म घुम्न जाने, सारा पैसा चाहिँ करोडौँ कमाउने भन्ने त्यो इच्छा हुनसक्छ। मान्छेको इच्छाहरू चाहिँ परिवर्तन हुँदै जान्छ, तर त्यो सपना भनेको चाहिँ मान्छेको भित्री मनमा चाहिँ बसेर गढेर रहेको हुन्छ र त्यो सपना पुरा नहुँदासम्म उसलाई भोक, निद्रा, प्यास नलाग्ने खालको हुनसक्छ। र यदि हामीले कुनै पनि कुरालाई चाहिँ सपना देख्यौँ भने त्यो सपना पुरा नहुँदासम्म एकपटक होइन, दुईपटक होइन, हजार पटक, लाख पटक चाहिँ प्रयास गऱ्यौँ भने त्यो सपना पुरा हुन्छ, एक दिन अवश्य पुरा हुन्छ। तर हामीले कहिले पनि इच्छालाई सपना भनेर जब चाहिँ इच्छालाई सपनातिर लैजान्छ, त्यो सपना पुरा नभएको अवस्था पनि हुनसक्छ। र हामीले सपना त देख्यौँ तर पुरा भएन भन्ने कुरो हाम्रो त्यो इच्छा थियो, हामीले चाहिँ छुट्याउन नसकेको हो। यदि हामीले साँच्चै सपना राख्यौँ भने त्यो सपना एक दिन न एक दिन अवश्य पुरा हुन्छ र हामीले त्यो सपना पुरा गर्नको लागि दिनरात नभनेर मेहनत, यसरी मेहनत गर्नु पऱ्यो कि जब त्यो सपना पुरा नहुँदासम्म त्योतिर हामी डेडिकेटेड भएको अवस्थामै त्यो सपना पुरा हुन्छ।